महानुभावहरू, म नेपाल हिन्दू राष्ट्र पुनः स्थापना मञ्चको इष्टमित्र, पत्रकार, कलाकार, प्रशासन, बुद्धिजीवी लगायत सबैमा हाम्रो मञ्चबाट भाइटिका तथा छठ पर्वको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। यी सबै पर्वहरूले हामी नेपालीहरूको पारिवारिक स्नेह, एकता, धार्मिक आस्थाको आधारले संस्कृतिको संरक्षण गराउँछ। आजको विशेष अन्तर्वार्तामा नेपालको वर्तमान परिस्थितिबारे हाम्रो संस्कृति धर्मसँगै विविध विषयमा गम्भीर छलफल एवं मन्थन गर्नेछौँ। यसका लागि हामीसँग अतिथि हुनुहुन्छ डाक्टर इन्जिनियर विष्णु प्रसाद बराल। नमस्कार डाक्टर साहब, स्वागत छ हाम्रो यो नेपाल हिन्दू राष्ट्र पुनः स्थापना मञ्चको तर्फबाट। भाइटिका तथा छठ पर्वको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ।
नमस्कार, ओम ह्रीं विष्णुवाय नमः। सर्वप्रथम म यो आज हामीहरूको तिहारको भाइटिका एउटा हाम्रो संस्कृतिको एउटा जरा हो। यो जरालाई जोडिएको छ, त्यही भएर यसको आजको यो भाइटिकाको पर्वमा सबै भाइहरूले दिदीबहिनीको हातबाट टिका लगाई आफ्नो खुसी मनाउने दिन हो र आफ्नो संस्कृतिलाई हामीले बरकरार राख्ने दिन हो। र यसै गरी अब आउने फेरि छठ छँदैछ, लगायत 3 दिन पछि एउटा छठ 27 तारिक फेरि छठ छँदैछ। त्यसको लागि म सबैलाई सनातनीहरूलाई, सबैलाई विश्वका सनातनीहरूलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु र तपाईँहरूको च्यानललाई पनि म धन्यवाद दिन चाहन्छु।
डाक्टर साहब, नेपाल जस्तो विविधता र परम्पराले भरिएको देशमा संस्कृति र धर्मबीचको सम्बन्ध कस्तो देख्नुहुन्छ? के तपाईँको दृष्टिमा यी दुई एक अर्कालाई बलियो बनाउने आधार हुन् कि वर्तमान परिस्थितिमा अलग अलग दिशातिर जाँदैछन्?
नेपाल एउटा देवी देवताको जन्मस्थल हो, ऋषिमुनिको तपोभूमि हो, जहाँ मुक्तिनाथ छन् वहाँबाट मुक्ति पाइन्छ। यो सब विश्वमा रेकर्ड भइरहेको छ। र आज यो नेपाल एउटा संस्कृतिले जोडिएको, संस्कृतिले बाँधिएको, संस्कृतिको स्तरमा रहेको देशलाई आज धर्मनिरपेक्ष बनाउनु नै सबभन्दा ठुलो दुर्भाग्य र देशको सत्यानाश गर्नु एउटा कल्पना गरेर यिनीहरू आएका हुन्थे माओवादी ए दलालहरू। त्यसको लगायत आज यो संस्कृति कति राम्रो जोडिएको छ, भैलो खेलिन्छ, टिका लगाइन्छ, नाचगान गरिन्छ, तीज पर्व भनौँ, दसैँ भनौँ, तिहार भनौँ, छठ पूजा भनौँ, जति पनि सांस्कृतिक कार्यक्रमहरू हुन्छन्, जति पनि चाडपर्वहरू हुन्छन्, ऊ संस्कृतिसँग जोडिएको हुन्छ। र त्यो यो संस्कृतिले मान्छेलाई आज राम्रो मिलन बनाउँछ र स्नेह बढाउँछ र एक आपसमा आफ्नो जिम्मेदार के हो भन्ने त्यसले जनाउँछ, संस्कृत के हो भन्ने त्यसले बुझाउँछ र संस्कृतिलाई जोड्छ। त्यसले जोड्नको कारणले हामी सबैमा एक अर्काप्रति त्यहाँ अजरात्त हुँदैन, जहाँ स्नेह हुन्छ, जहाँ राम्रो विचारधारा रहन्छ, जहाँ संस्कृतिसँग जोडिएको हुन्छ। त्यही भएर यो एउटा बहुत ठुलो मान्यता छ, संस्कृतिलाई जोड्नु, संस्कृतिलाई बचाउनु, परम्पराबाट चलिआएकोलाई बरकरार राख्नु, यो हाम्रो ठुलो एउटा चाडपर्व हो। र आज के भयो नेपालमा भन्दा धर्मनिरपेक्ष लेखेपछि यिनीहरूले, यो दलालहरूले के गरे भन्दा आफ्नो एक धर्म परिवर्तन गराए, दोस्रा त यो धर्मको म यो जातिवादी फैलाए। कोही जातिवादी छैन, तर के गर्ने, सनातन परिवारमा जाति छैन, तर नभए पनि यिनीहरूले जातिवाद फैलाए, सब गरेर देशलाई बर्बाद गर्ने, देशलाई टुक्राउने, जनतालाई एक आपसमा लडाउने, यो सब यिनीहरूले धर्मनिरपेक्ष ल्याउनु नि यो देशको दुर्गति हो।
डाक्टर साहब, अहिले जो हिसाबले देशको अवस्था, व्यवस्था, अर्थ, युवाविहीन र महँगाईको अवस्थामा जनताहरू अल्मलिएका छन्, यसमा हजुरको के विचार छ, स्पष्ट पारिदिनु हुन अनुरोध गर्दछौँ।
नेपालमा अर्थ भनेको, इकोनोमिक्स भनेको एउटा प्लान गर्नुपर्ने र सोर्सेसहरू के छ हाम्रो, स्रोतहरू के छ हाम्रो देशमा, त्यो स्रोतलाई मध्यनजर राख्दै, त्यो स्रोतलाई हामीले एनालाइसिस गर्दै हामीले देशमा अर्थको प्लान गरेर अर्थलाई मजबुत बनाएर युवा देशमा प्रचलित गर्नुपर्ने, भन्सारलाई हामीले जिरो गर्नुपर्ने। भन्सार एउटा वान टाइम ग्रान्ट हो, यो बजेट हो, त्यो वान टाइमको बजेटले केही हुनेवाला होइन। त्यो एउटा प्लान बजेट हुन्छ, एउटा नन प्लान बजेट हुन्छ। यो नन प्लान बजेटमा आउँछ, त्यसले त्यो कोही देश धानेको छैन, कोही देशको अर्थ त्यसले बलियो पारेको छैन, त्यसले के गरेको छैन। तर त्यो के गरेको छ त्यसले भन्दाखेरि यो दलाल भ्रष्टाचारीहरूको छोराछोरीलाई पढाउन, अरू देशबाट पैसा बाहिर राख्न, यो सब काम जति भइरहेको छ त्यो भन्सारबाट उठेर असुलेर गुन्डागिरी ट्याक्स, गुन्डा ट्याक्स जस्तै छ त्यो एउटा, त्यो गरेर अनि दादागिरी गरेर देशमा ट्याक्स पर्छ 450% भन्छन्, 250% भन्छन्, यस्तो लगाएर देश बर्बाद गर्ने गरेर भन्सारमा केही होइन।
अर्को युवा प्रचलित गर्नलाई देशमा युवा प्रचलित गर्न पैसाको खाँचो छैन, अर्थको प्लान गरेर देशमा पैसाको असुविधा छैन, पैसाको असम्भव छैन, सम्भव छ। तर गर्ने कसले? सबै भ्रष्टाचारको जति पनि व्यक्तित्व छन् राजनीतिमा, एकजना सत्यता छैन, सबै भ्रष्टाचारी गर्न आएका छन्, सबै भ्रष्टाचारीको एम अब्जेक्टिभ बनाएर आएका छन्, सबै आफूले आफूलाई मै हो भन्ने हिसाबले आएका छन्, सबैले आफूलाई म जस्तो मान्छेहरू कोही छैन भन्ने हिसाबले आएका छन्, प्रस्तुत गरेका छन् आफूले आफैलाई, जसले गर्दाखेरि देश आज यहाँ पुगिसक्यो। त्यही भएर नेपालमा लोकतन्त्रले चल्ने देश छैन, न लोकतन्त्र रहन सक्छ, न लोकतन्त्र रह्यो भने देशै रहन्न। त्यो छ नि त श्राप, देवी देवताको श्राप लागेको छ। त्यही भएर नेपालमा लोकतन्त्र होइन, राजतन्त्रले चल्ने देश हो। जहाँ राजतन्त्रको हिन्दूको सनातन धर्मको साम्राज्य मानिन्छ र उसको आज उहाँ गाई काट्न पाइँदैन थियो, धर्म परिवर्तन गर्न पाइँदैन थियो, आफ्नो एक आपसमा मित्रता थियो, भाइचारा थियो, त्यो सबै सखाप पार्यो, आज रक्त बनायो। कसले गर्दा? धर्मनिरपेक्षले गर्दाखेरि। त्यही भएर नेपालमा सबै सम्भव छ, तर जब हिन्दू राष्ट्र हुन्छ तब सब धन्दा हुन्छ, सब सम्भव छ, नसम्भव केही पनि छैन। युवा बाहिर जान पनि पर्दैन, अझ बाहिरबाट युवा नेपालमा आउने अवस्था समय र व्यवस्थाले बनाउँछ। अवस्था र व्यवस्था त्यसरी बदली हुन्छ, जहाँ युवा बाहिर छन् ती युवा पनि नेपालमा फर्केर आउँछन्।
डाक्टर साहब, के अब देशलाई राज संस्था बिना अन्य केही विकल्प छैन त?
छैन, राज संस्था बिना नेपालमा कोही विकल्प छैन। यो सबैलाई मैले हजार बार भनिसकेको छु। किन भन्दाखेरि राज संस्था जहाँ छ जनता देशको ग्यारेन्टी छ, राज संस्था जहाँ छ देशमा सुरक्षा छ, राज संस्था जहाँ छ देशमा शान्तिको माहौल छ, राज संस्था जहाँ छ त्यहाँ हिन्दुत्वको माहौल छ, हिन्दुत्वको अस्तित्व छ, हिन्दुत्वको सरकारको बरकरार छ। र जहाँ राज संस्था छ त्यहाँ शान्तिको देश घोषित हुन्छ। त्यही भएर यो राज संस्था बिना केही विकल्प छैन। यी त आज जो पनि आओस्, कोही एउटा व्यक्ति म भन्दिनँ लोकतन्त्रमा यो ठिक छ, सबै आफ्ना मकसदले, आफ्ना स्वार्थले र आफूले आफूलाई मै हुँ, म जस्तो जान्ने कोही छैन भन्ने हिसाबले प्रस्तुति भइरहेका छन्, जसले गर्दा देश बर्बाद भयो। त्यही भएर म भन्न चाहन्छु, कसैले केही गर्ने होइन, न रवि, न बालेन, न जेएनजी, न सुशीला कार्की, न कोही कोही कसैले गर्दा ठिक छ। अगर काम गर्नेलाई त ठिक छ, मलाई एक हप्ता समय दिउन्, एक हप्ता समय मलाई राखिदिउन्, म बस्दिनँ, म कसैलाई राखिदिन्छु, राखेर म गराइदिन्छु, भन्सार जिरो गराइदिन्छु, 1 करोड रुपियाँ भर्सला गरिदिन्छु, देशमा अर्थ ल्याइदिन्छु 8-9% हाराहारीमा। त्यो प्लान गर्ने हामीसँग क्यापासिटी छ। त्यो त्यसरी राखुन्, एक हप्ता मेरो मान्छे राखिदिउन् कसैलाई नि, एक हप्ताको लागि मेरो चुनौती छ, मुद्दा छ। यिनीहरूले केही गर्ने होइन, बोलेर हुन्न, गरेर हुन्छ, बोलेर हुन्न, अनुभवले हुन्छ, बोलेर हुन्न, देश विदेशमा कस्तो छवि भएको व्यक्तित्व छ त्यसले हुन्छ। बोलेर हुँदैन, भन्सार जिरो गरेर जिरो हुन्छ, बोलेर हुँदैन, जनताको समस्यालाई समाधान गरे हुन्छ। त्यही भएर यो बोल्नेवालाले केही गर्नेवाला होइनन्, बोलेर जित्नेले बोलेकै हुन्छ। उसले भनिदिन्छ पछि लास्टमा गएर भनिदिन्छ रविले, म त बोलेर आएको, बोल्न जानेछु, मैले त गर्न त जानेको छैन, किन तपाईँहरूले मलाई यसो भन्नुहुन्छ? त्यो भाषा रविको हुन्छ एक दिन। उसले भन्छ, लेखेर राख्नु, यो मेरो बाणी हो, आज टिकाको दिन हो, म सबैलाई आज म यो आशीर्वादको तौरबाट मैले बोल्दैछु, यो आशीर्वाद हो एउटा। रविले साफ शब्दमा भनिदिन्छ, म बोलेर आएको हो, म बोलेर जितेको हो, मैले बोलेर गरेको हो, त्यही भएर मैले बोलेको हो, म गर्न जान्दिनँ, तपाईँहरूले मलाई नघेर्नुहोस्, म बोल्न जानेको छु तर गर्न जानेको छैन। उसले भन्छ आफूले एक दिन बाध्यता हुन्छ, बाध्यता भएपछि भन्छ, मर्ने बेला मान्छेले के गर्दैन, त्यही भएर त्यसले भन्छ यो कुरा, त्यो रविले केही गर्ने होला होइन, न बालेनले गर्छ, बालेन नबोली नबोली जितिन्छ, अनि लेखिदिन्छ, उसले बोल्दैन, लेखिदिन्छ, लेखिदिन्छ, छोडिदिन्छ। त्यही भएर यी यस्ताले आफ्नो आफ्नो स्वार्थमा, आफ्नो आफ्नो मतलबमा, आफ्नो आफ्नो यो देखाउनलाई आएका हुन्। यिनीहरू केही हुनेवाला होइन, यो कसैले केही गर्दैन। गर्ने मान्छेलाई 5 दिन चाहिन्छ, 5 दिन, 5 डेज भन्छ त्यसलाई, गिन्ती गरेर 1 2 3 4 5, ए 5, ए 5 उङ्ली छन् एक हातमा, ए 5 दिनमा सब समाधान खत्तम हुन्छ। किन भएन? सुशीला कार्कीज्यू कहाँ जानुभयो? तपाईँ रिजाइन गर्नुहोस्, जानुहोस्। तपाईँले 70 जनाको हत्या गरेर खोलो बगाएर रगतको तपाईँ त्यहाँ बसेर काम गर्न सक्नुभयो भने त्यही रगतले तपाईँलाई पोल्छ, न त 5 घन्टामा तपाईँले सब खत्तम गर्नुहोस्। भन्सार जिरो गर्न तपाईँलाई कति 2 घन्टा आदेश दिन्छ हो, आदेश दिने हो खालि, ल जिरो गर, खत्तम, सक्यो। अनि अर्को तपाईँले भन्नु ल सबै सिडिओले आदेश दिने हो, ल यदि एप्लिकेसन आउँछ अब 1 करोड रुपियाँ प्रचलित गर्नु पऱ्यो, तपाईँहरूले आफ्नो आफ्नो जिल्लाबाट मलाई पठाउनुहोस्, सकियो। अर्को के खालि त्यो फिङ्गर टिपमा छन् सबै, तर जान्न पर्यो नि। तर ओलीले सही भन्छ, जाने श्रीखण्ड नजाने भन्सारको भिड। उखानको त बाबा हो, त उखानको त सुपर हो। त्यो उखान गरेर अब ओलीले उखान गरेर देश चलाएको छ, रविले बोलेर चलाएको छ, अब कोही बालेनले नबोली नबोली बेकुफ बनाएको छ, सबैले आफ्नो आफ्नो गरेका छन्। अब कोही पास्टर बनेका छन् र चलाएका छन्, कोही के भनेर धर्म परिवर्तन गरेर चलाएका छन्, कोही कहाँको कोरियाको पास्टर, कोही अमेरिकाको पास्टर, कोही कहाँको पास्टर, देश वाइजका पास्टर छन् नेपालमा। यो दुर्गतिले देश डुबेको हुनाले आज देश बर्बाद भएको। यो मेरो बाढी हो। रविले केही गर्दैन, लास्टमा रविले भनिदिन्छ म बोलेर आएको मान्छे, बोल्न मैले जानेको, म केही गर्दिनँ, तपाईँले भन्न पाउनुहुन्न, बोल्न छ भने भन्नुहोस्, म बोलेर जित्छु, तर गर्न जित्न सक्दिनँ भन्ने कुरा रविको उत्तर एक दिन यी युवाप्रति हुनेछ, जो युवा उफ्रेका छन् हाई हावा हावामा। त्यही भएर यस्तै युवा भएर देश बर्बाद भएको हो, हावा हावामा कुद्ने हुनाले। हावा हावामा नकुद्नुहोस्, विवेक छ भने सोच्नुहोस्, छैन भने चुप लाएर घर बस्नुहोस्, त्यही तपाईँहरूले जित्नुहुन्छ। यसरी ह ल हाई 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 रवि गर्दै नहिँड्नुहोस् तपाईँहरू, हाई हाई केपी ओली गर्दै नहिँड्नुहोस्, एमाले भन्दै नहिँड्नुहोस्, माओवादी भन्दै नहिँड्नुहोस्। त्यही प्रचण्डको आवाज थियो, प्रचण्डले भनेको थियो कि आज सबैलाई सम्पत्ति बराबर छ। किन आज दुबईमा पैसा राखेको प्रचण्डले? किन त्यसको घरमा 2 ट्रक पैसा थिए? किन देवाको घरमा 2 ट्रक? तपाईँहरू अझ पनि तपाईँहरूको बुद्धि र यिनीहरूलाई सम्पत्ति राष्ट्रियकरण गर्नुपर्छ, यिनीहरूलाई जेल भराउनुपर्छ। यिनीहरू ठुलो अपराध हो यो, जनताको ढुकुटी नाश पार्नु भनेको बहुत ठुलो अपराध हो। जीएफआर जनरल फाइनेन्स रुलमा भनेको छ, यो चाहिँ क्रिमिनल एक्टिभिटिज, त्यो क्रिमिनल एक्टिभिटीमा आउँछ। त्यही भएर यिनलाई खतम गर्नुपर्छ र त्यसरी मात्रै भन्छ यो सम्भव छ, न त नेपालमा राजा नल्याई अब विकल्प छैन। यो तपाईँहरू स्पष्ट हुनुहोस्।
डाक्टर साहब, अन्त्यमा यो प्रश्न छ कि अब नेपाल कहिलेसम्म हिन्दू राष्ट्र भएको विश्वका सनातनी परिवारले देख्न पाउलान् त? किनकि दिन प्रतिदिन धर्म परिवर्तन भएर हिन्दुत्वको सङ्ख्या घटिरहेको छ।
यही एउटा विडम्बना छ। नेपालमा जति पनि आन्दोलन हुन्छ, तर हिन्दू राष्ट्र बनाऊ भनेर आन्दोलन हुँदैन, कसरी पैसा पाइन्छ भनेर आन्दोलन हुन्छ, कसरी हामी कुर्सीमा पुग्छौँ भनेर आन्दोलन हुन्छ, कसरी हाम्रो स्वास्थ्य पुरा गर्न सक्छ भनेर आन्दोलन हुन्छ। तिनवटा कुरा। अर्को कुरा, हिन्दूको बारेमा प्रश्नै उठ्दैन। त्यही भएर अब हाम्रो यो विश्वका सनातनीहरूले जान्न चाहेका छन् अनि यो खुसीको कुरा पनि हो। म उहाँहरूलाई आग्रह पनि गर्छु, विश्वका सनातनी र साधु सन्त ही देशमा प्रवेश गरेर हिन्दू राष्ट्र डिक्लेयर गरिन्छ। त्यसको बिना हिन्दू राष्ट्र डिक्लेयर गर्न पनि मैले सम्भव देखेको छैन। सम्भव देखिन्थ्यो भने जसरी जेनजी युवाले 24 घन्टामा सरकार बदल्न सक्यो भने यो पनि हामीले 24 घन्टामा हिन्दू राष्ट्र घोषित गर्न सकिन्छ। तर चाहेका छैनन्, जो बुझिएको छ भित्रबाट। त्यही भएर एउटा वर्गले चाहेको छ, एउटा कुन वर्गले चाहेको छ? 50 देखि माथि जो छन् उमेर भएका तिनले चाहेका छन्, जो 25 सालदेखि 30 सालदेखि तलका छन् तिनले चाहेका छैनन्। त्यो यस्तो एउटा आद्रक्त बनाइसकेका छन् घरमा, टोलीमा, गाउँमा माहौल यस्तो भइसकेको कारणले यो हिन्दू राष्ट्रलाई समस्या छ। तर हिन्दू राष्ट्र तपाईँहरू एक वर्षको भित्र नेपालमा हिन्दू राष्ट्र बनाएर हामी देख्ने 84 त यिनीहरूले देख्नै पाउँदैनन्। यो चुनाव पनि, यो फाउनको चुनाव पनि यिनीहरूले हुन सक्दैन। यो फाउन चुनाव केही हुनेवाला होइन, यिनीहरू भरममा नपरुन्। तर हिन्दू राष्ट्र डिक्लेयर गरेर छोडिन्छ। देवी देवताको जन्मस्थललाई पुरा विश्वाससँग, आत्मविश्वाससँग फेरि हिन्दू देश बनाइन्छ। त्यसमा कोही दौराइ छैन, कोही दुई मत छैन, कोही सङ्कोच छैन। यति भन्दै म तपाईँहरूलाई यो आश्वासन दिन चाहन्छु, एक वर्षभित्र नेपालमा हिन्दू राष्ट्र पुनः हुन्छ। यो फाउनको चुनाव पनि हुन दिइने छैन अनि यो 84को पूजा पनि चुनाव पनि हुन दिइन्छ र यसलाई जब तक भङ्ग गरिन्न, यो दलालहरूलाई त्यहाँबाट भेटिन्न, यी सिन्डिकेटलाई, सिन्डिकेट हो नि, सांसदका सिन्डिकेट, सांसदको नाममा सिन्डिकेट, सांसदको नाममा सिन्डिकेट, सांसदको नाममा दलाली, सांसदको नाममा भ्रष्टाचार, सांसदको नाममा विदेशीका प्रचलित, सांसदको नाममा अन्तर्राष्ट्रियको प्लेटफर्म बनाएर राखेका छन्। यसलाई नसमन सखाप नगरेसम्म देश बन्न सक्दैन, युवा प्रचलित हुन सक्दैनन्, भन्सार जिरो हुन सक्दैन र देशमा अर्थ ल्याउन सकिन्न। यति भन्दै म तपाईँहरूसँग बिदा दिन्छु, फेरि पनि आउनेछु। तपाईँहरूले यसलाई मनन गर्नुहोला, चिन्तन गर्नुहोला र छलफलको विषय बनाउनुहोला। हस्, नमस्कार।
धन्यवाद डाक्टर साहब, आजको अन्तर्वार्तामा सहभागी हुनुभएकोमा हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। हामीलाई आफ्नो अमूल्य समय दिनुभयो, विविध विषयमा गम्भीर विचारहरू बाँड्नुभयो, त्यसका लागि हृदयदेखि आभार व्यक्त गर्दछौँ। र हामी यो अन्तर्वार्तालाई, हजुरहरूको यो अन्तर्वार्तालाई जनता समक्ष निष्पक्ष पुगाउनेछौँ। यसै गरी हाम्रो सम्पूर्ण दर्शक श्रोता महानुभावहरूलाई पनि यो कार्यक्रम अन्त्यसम्म हेरिदिनु भएकोमा धन्यवाद र यो मञ्चले हजुरहरूको सुझाव सल्लाहको पूर्ण आशा राखेको छ। यस्तै विविध विषयमा दिनानुदिन चर्चा गर्दै जानेछौँ। अहिलेका लागि यो अन्तर्वार्ता सकिएको घोषित गर्दछौँ। जय सनातनी, जय हिन्दू, जय नेपाल।